हजुर।
कमसेकम त्यहाँनिर 500 जना जति नुहाइधुवाइ गर्दैछन्। त्यहाँ मान्छे आत्तिए गएर हेरे हेर्दा चाहिँ त्यहाँबाट बगाएर त्यहाँदेखि लिएर यहाँ तल यो डुङ्गा जहाँ राख्छ त्यो ठाउँसम्म उहाँहरूले दुईजना देखियो।
ए हजुर हजुर। ए त्यहाँसम्म बगाएको चाहिँ देख्नुभयो? हजुर
अनि हात निकालेको छन्, टाउको निकालेको छन्, अब मद्दत मागेको छन्। त्यहाँ मद्दत कहीँबाट पनि हुन सकेन।
हजुर
हामीले त्यहाँ सके बाँस फ्याँक्यौँ, अब बिहानलाई समाउनु सकेनन्।
हजुर हजुर।
नसकेपछि अनि त्यहाँ चाहिँ त्यहाँसम्म देखियो, डुङ्गा राखेसम्म त्यहाँदेखि देखिएन। अच्छा हजुर, यो बराह नगरपालिकामा पर्छ। अब यहाँनिर चाहिँ भक्तजनहरू टाढा टाढा आउँछन्, उहाँहरूलाई थाहा हुँदैन। बोर्ड पनि लेखेको रहेछ होइन, त्यो पनि थाहा भएन।
शुभ नाम?
नमस्कार, म रामबहादुर गिरी, इटहरी 20 तरारा निवासी। आज हाम्रो परिवार तराराबाट 12 भगवानको एरियामा आएर, 12 क्षेत्रमा आएर चाहिँ लाखपति चलाउने क्रममा हामी नुहाउनु भनेर गएको थियौँ।
हजुर।
अब नुहाउने क्रममा चाहिँ त्यो यो कोशी नदी र यो खोला के अरे के खोला नानी, कोका खोला, कोका खोलादेखि उतापट्टि नजानु भनेर बोर्ड लेखेको रहेछ।
कोका।
ए त्यहाँ सूचना छ।
त्यो सूचना रहेछ, त्यो सूचना हामीले पनि देख्यौँ।
हजुर
नदेख्दाखेरि चाहिँ हामीभन्दा केही अगाडि आएर त्यो 3-4 जना मान्छे श्राद्ध गर्नलाई आएको या के आएको पर्खेर गएर खोलामा पसे। पस्दाखेरि हामी त्यहाँ नुहाउँदैछौँ, हामी पनि त्यो कोका अलिकति छेउमै थियौँ उतापट्टि, त्यही नजिकैमा। अनि नुहाउँदै थियौँ, नुहाउँदा नुहाउँदै त्यही अलि नजिकै पौडी खेले जस्तो लाग्यो। अनि पौडी खेल्दा खेल्दै दुईजना मामा भान्जा रहेछन् यिनीहरू, यो भाइहरूको चाहिँ नाम चाहिँ थाहा छैन होइन।
हजुर हजुर।
यिनीहरूको बसोबास चाहिँ इटहरीकै के अरे बालग्रामको रहेछन्, आचार्य भनेर भने। अनि यहाँ चाहिँ घुम्नु अनि दर्शन गर्नु आएको, तर हामी चाहिँ त्यहाँ पानीमा गएर यसो नुहाएर आउँछ भनेर जानुभएको मामा भान्जा हुनुहुँदो रहेछ। अनि भान्जा चाहिँ पहिला पस्नुभयो के हो, अनि अलिक पर खेलेछ, पौडी खेल्दै थिएँ। अनि खेल्दै किन पर गएको भन्दा भन्दै एउटाले अर्कोलाई, अर्कोले समातेको छन्, दुइटै जोडी जोडी समातेको छन्। अनि आत्तिएको पनि छैन, केही पनि गरेको छैन, पौडी खेल्दैछन् भन्दा भन्दै पछि थाहा भयो यिनीहरू चाहिँ फसेको रहेछन् भनेर थाहा पछि ल ल मान्छे फस्यो भनेर हामी आत्तिएर त्यहाँनिर नुहाउँदा नुहाउँदै हतार बाँसहरू थियौँ, बाँस पनि भेट्नु सकेन।
ए अन्दाजी कति बजेको समय हो?
अन्दाजी 8, 8:30 भएको थियो,
8:30।
बिहानको 8:30 बजे।
बिहानको 8:30। टाइम हेर्दा हेर्दै अनि हाम्रो परिवार सबै छौँ, मेरो फ्यामिली, छोराछोरी, नाति नातिना, ज्वाइँ, छोराछोरी सबै आएको आज।
ए तपाईँहरूले हेर्दा हेर्दै
र हामीलाई त्यो देखेपछि अब हामीले अचानक के गर्ने भन्दाखेरि चाहिँ केटाकेटी कुदेर गएर धेरैजना मान्छे छौँ, कमसेकम त्यहाँनिर 500 जना जति नुहाइधुवाइ गर्दैछन्।
हजुर।
त्यहाँ मान्छे आत्तिए गएर हेरे हेर्दा चाहिँ त्यहाँबाट बगाएर त्यहाँदेखि लिएर यहाँ तल यो डुङ्गा जहाँ राख्छ त्यो ठाउँसम्म उहाँहरूले दुईजना देखियो।
ए हजुर हजुर। ए त्यहाँसम्म बगाएको चाहिँ देख्नुभयो? हजुर
अनि हात निकालेको छन्, टाउको निकालेको छन्, अब मद्दत मागेको छन्। त्यहाँ मद्दत कहीँबाट पनि हुन सकेन।
हजुर
हामीले त्यहाँ सके बाँस फ्याँक्यौँ, अब बिहानलाई समाउनु सकेनन्।
हजुर हजुर।
नसकेपछि अनि त्यहाँ चाहिँ त्यहाँसम्म देखियो, डुङ्गा राखेसम्म त्यहाँदेखि देखिएन। त्यहाँदेखि चाहिँ कता गयो कता डुबायो त्यहाँदेखि।
ए कहाँसम्म चाहिँ देख्नुभयो तपाईँले?
यो हामीले चाहिँ जहाँ हाम्रो कोका खोलाको, जहाँ कोका खोला र नदीको जमघरदेखि उतापट्टि बगाएर लिएर उहाँहरूलाई त्यहाँबाट बगाएर लिएर चाहिँ जहाँनिर अहिले बोटहरू आएछ त्यो बोटको एरियासम्म हामीले देख्यौँ, उहाँहरूलाई बोट भएकोसम्म देख्यौँ।
ए यो बोट भएकोसम्म?
त्यहाँदेखि चाहिँ देखिएन, कता गयो गए। अब त्यहाँबाट हरायो।
ए त्यहाँबाट त्यहीँ हरायो होइन?
अनि एउटा नानी रहेछ त्यहाँनिर, त्यो चाहिँ एउटा नानीलाई सोध्यौँ को हो के हो भन्दा मामा भान्जा उहाँहरू, हामी नुहाउन आएको थियौँ, अनि नुहाउँदै गर्दा उहाँहरूलाई खोलाले के अरे नदीले बगायो भन्ने हामीले जानकारी
हजुर।
ए उहाँसँग अरू पनि कोही आउनु भएको केही जानकारी भयो कि भएन त?
पायौँ। पछि उहाँको परिवार आमा आउनुभएको के रहेछ नानी, यता आउँछ दिदी, दिदी आएको रहेछ,
दिदी हुनुहुन्छ अनि मामा दुईटा छोरा अनि दुईजना भाइ,
भाइहरू आएको रहेछन्।
हजुर।
त उहाँहरू चाहिँ त्यो नानी मात्रै एउटा मचो र दिदी चाहिँ यहीँ बस्नुभएको रहेछ, उहाँहरू बस्नु, त्यो एउटा भाइ पनि छन्।
एउटा भाइ।
उहाँहरूको उमेर अन्दाजी कति जस्तो लाग्थ्यो?
अन्दाजी एउटा त यसरी भर्खर दिएको अरे 16 वर्षको लगभग भनौँ। एउटा चाहिँ मामा भान्जा चाहिँ, मामा चाहिँ 28, 30, 35 त्यस्तै छ।
हजुर।
अब त्यही पानीमा डुबेको बेला देखियो, मुख त देखियो नि, ऊ त्यतिमा छन्, केही गर्नु सकिँदैन।
हजुर।
जस्तै यो सुरक्षा निकायको मान्छेहरूले कति बेला थाहा पाए, उनीहरू कति बेला आउनुहुन्छ?
सुरक्षा निकायको मान्छे त्यो भइसकेपछि एकजना प्रहरी यहाँ मन्दिर एरियामा हामीले देखेको थियौँ। त्यो मन्दिर एरियाबाट त्यो डुबेको सङ्केत पाएर उहाँ जानुभयो, हामीले भन्यौँ उहाँहरूलाई।
हजुर।
अनि उहाँले गएर फोन गर्नुभयो। फोन गरेपछि लगभग त्यसको 1 घन्टापछि चाहिँ यो सुरक्षा प्रहरीहरू यहाँ आउनुभयो, आएर हेर्नुभयो अब के गर्ने र। अनि त्यसको लगभग 1.5 घन्टा 2 घन्टा पछाडि चाहिँ सशस्त्रको टिम पनि आएर चाहिँ यहाँनिर खोज तलास गरेको देखियो। तर अहिलेसम्म कता छैन, थाहा छैन, पत्तै छैन।
अहिलेसम्म अत्तोपत्तो छैन।
यही हजुर हामीले देखेको।
जस्तो यो निषेधित एरियामा अब पस्नुहुन्न भन्दा पसे होइन, अब यहाँ कति दर्शनार्थीहरू आउनुहुन्छ, अब के भन्न चाहनुहुन्छ यो अघि पछि आउनेहरूलाई? यहाँ के तारबार गर्नु पर्यो भन्नुहुन्छ कि अथवा त्यहाँ सुरक्षा चाहियो, के के गर्यो भने यस्तो घटना कम होला, के
होइन यो धन्यवाद हजुर। यो बराह नगरपालिकामा पर्छ। अब यहाँनिर चाहिँ भक्तजनहरू टाढा टाढा आउँछन्, उहाँहरूलाई थाहा हुँदैन। बोर्ड पनि लेखेको रहेछ होइन, त्यो पनि थाहा भएन। र त्यो एरियामा चाहिँ नजाने भनेर बोर्डै लेखेको रहेछ। त्यहाँ चाहिँ योभन्दा अगाडि पनि विगतमा धेरै घटनाहरू घटेको रहेछ। त्यस्तै भएर अब पहिला पनि धेरै 5-6 जना त्यही एरियाबाट बगाएर लिएर आएको र सबै मरेको, नभेटिएको, कोही भेटिएको, त्यो कुरो थाहा पाइयो।
ए पहिले पनि?
अनि अब चाहिँ यहाँ चाहिँ के भन्न चाहन्छु भने जति पनि भक्तजनहरू आउँछन् यहाँ चाहिँ दुईजना जुन किसिमको यहाँको चाहिँ बराह यस मन्दिरको सुरक्षा गार्ड अथवा सिक्युरिटी गार्ड त्यहाँनिर देखभाल गर्ने, त्यता नजानु, यो यस्तो छ भनेर भन्ने। त्यसको बादमा हामी कहाँसम्म जानु सकिन्छ, टेम्पोररी होस् या पर्मानेन्ट त हुन सक्दैन, यो खोला बढ्छ घट्छ, टेम्पोररी भए पनि दिनैपछि जस्तै हामीले अन्य ठाउँ पनि हेऱ्यौँ, यहाँसम्म मान्छे जानु सक्छ है भनेर एउटा बार लागोस् भन्ने चाहिँ म भन्न चाहन्छु।
ए तपाईँको मतलब कुनै पनि सुरक्षा निकायले चाहिँ एउटा निषेधित क्षेत्रभन्दा अगाडि नजानु भनेर चाहिँ जानकारी गराइदिएदेखि अझै बेटर हुन्छ।
एकदम बेटर हुन्थ्यो। कमसेकम पनि एकजना त्यही एरियामा सिटी बजार र तुरतुर बजार, किनभने यत्रो भक्तजनहरू आज दिनभरि हेर्दाखेरि लगभग 2000 3000 भन्दा बेसी भक्तजनहरू अहिले यहाँ घुमिरहेको हुनुहुन्छ।
हजुर। हजुर।
दिनभरिमा 5-7 हजार भक्तजनहरू आउनुहुँदछ। यस्तो क्षेत्रमा पवित्र भूमिको छेउमा चाहिँ कमसेकम एउटा जानकारी सके एक टिम होस् त्यहाँ, अनि नसक्दा पनि 2-4 जना मान्छे चाहिँ त्यहाँ सिक्युरिटी जस्तो अथवा सिटी बजार चाहिँ उहाँहरूले खबरदार यहाँदेखि उता जानु सक्ने छैन, अथवा इमर्जेन्सी कोही परिगयो भने त्यसलाई एउटा निश्चित एरिया गरेर त्यसलाई घेराबारा गरिदिएर चाहिँ गरिदिएदेखि राम्रो हुन्थ्यो।
हजुर।
अब मन्दिर व्यवस्थापन समितिले पनि यो गर्नुपर्ने हो र बराह क्षेत्र नगरपालिकाले पनि यसलाई चाहिँ अब यो चाहिँ एकदमै पर्यटकीय क्षेत्र धार्मिक स्थल हो, यहाँ चाहिँ ठुल्ठुलो सोच लिएर माग लिएर यहाँनिर सर्वसाधारण भक्तजनहरू आएको बेलामा नजानिकनै अन्जानमै चाहिँ ज्यान गुमाउनु पर्यो।
हजुर।
त्यसले गर्दा चाहिँ आइन्दाबाट चाहिँ
यसको लागि चाहिँ विशेष गरेर यहाँको मन्दिरका जति पनि यहाँ कर्मचारीदेखि लिएर तपाईँको व्यवस्थापन समितिले चाहिँ जानकारी गराउनु पर्यो अथवा चाहिँ नोटिस यानि कि
व्यवस्थापन समिति?
दिनु
सूचनाहरू धेरै ठाउँ टाँस्नु पर्यो होला नि त होइन?
हो। यो मन्दिर व्यवस्थापन समिति अब कहाँसम्म के छ, अहिले त धेरै राम्रो भएको छ। यो पहिलाभन्दा व्यवस्थापन समितिले अथवा बराह नगरपालिकाले यो कोष निकालेर धेरै प्रोग्रेस भएको देखियो, मन्दिर डेभलप भएको छ, यसमा चाहिँ उहाँहरूलाई धेरै धन्यवाद छ।
हजुर।
तर जुन किसिमको आजको हिसाब किताबमा जुन किसिमको अन्जान व्यक्ति, अन्जान भक्तजन अब त्यहाँ गएर पवित्र नुहाउनुलाई पसेर अब उहाँहरू बगेर जानुभयो। योभन्दा 3 दिन अगाडि 5-6 दिन अगाडि पनि 3 जना बगेर गएको अरे, त्योभन्दा अगाडि 2 जना बगेर गएको अरे, यो 8 9 जना भयो त्यहीँदेखि नै बगेको अरे त्यो एरिया
ए यो बिचमा मात्रै 8-9 जना भएको भन्ने खबर आएको हजुर।
बिचमा त्यस्तो खबर आयो अहिले। र त्यो त्यहाँ चाहिँ देवीको मन्दिर छन् अरे। आइन्दाबाट जुन भक्तजनहरूलाई म यस ठाउँबाट के जानकारी गराउन चाहन्छु भने कोका खोलाको दोभानबाट यो हाम्रो सप्तकोशी नदीको बिचबाट तरेर उतापट्टि चाहिँ जोखिम छ, उतापट्टि नजाने, त्यहाँ एउटा धर्म पनि छ अरे, उतापट्टि देवी थान छन् अरे, उतापट्टि जाने बित्तिकै जो नुहाइधुवाइ गर्छन् उतापट्टि चाहिँ नजाने भन्ने चाहिँ म उहाँलाई जानकारी गराउँदै पूर्ण रूपले यो मन्दिर व्यवस्थापन समिति, नगरपालिका, अन्य जुन किसिमको समाजसेवीहरू अथवा जो किसिमको यहाँनिर बुद्धिजीवीहरूले पनि समय पाएर चाहिँ त्यहाँदेखि उता चाहिँ कसैलाई पनि नजाऊ भनेर चाहिँ सचेतना बोर्डहरू राख्ने, देख्ने गरी धेरै ठुलो डोरी टाँगिदिने, अनि सानो जस्तो पनि अस्थायी भए पनि बार बाँडिदिने हुनुपर्छ भन्ने चाहिँ मैले आग्रह निवेदन गर्न चाहेँ र यो कुरो होस् भन्ने चाहिँ म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
हजुर। हजुरलाई समय संवादको लागि धन्यवाद।
धन्यवाद।